सकिन हौ। के सिन आयो अरे?
च्याउ यता भान्टा
रुखमा पलाएको च्याउ ठुटामा
साग।
अब खानाहरू खाएर बिस्तारै जाने। म गएँ, अब म 2-4 दिनपछि गाई झर्छु अलिकति।
ल ल भेना, तपाईँलाई गाई झर्नुहुन्छ होला, मलाई नेपाल।
हेलो हेलो, गुड मर्निङ साथीहरू। हिजोको भिडियो त तपाईँले भ्लग त हेरिहाल्नु भयो होला, करिना राई कहाँ छ भनेर। यदि हेर्नु भएको छैन भने पनि हेर्नु होला। म चाहिँ गाउँमा छु, गाउँ पनि आफ्नो गाउँ होइन, अर्कै गाउँमा छु है। अनि हिजोको भिडियो चाहिँ नछुटाइकन हेरेर फर्केर भए पनि हेर्नु होला। अनि अहिले चाहिँ म यस्तो चिसो ठाउँमा छु कि होइन, उठ्नु मन लागेको छैन। तर मैले पहिले एकजना नानीको चाहिँ हात भाँचेको थियो होइन, अनि त्यो नानीलाई चाहिँ एकदमै मैले हेल्प गरेको थिएँ। अनि उसको उपचारहरू चाहिँ मैले नै भनेर अनि जो फ्रीमा उपचारहरू गरिदिएको थिएँ, हस्पिटलमा हात भाँचेको थियो। अनि उहाँको चाहिँ मम्मी आउनु भएको छ अरे, त्यो नानीको मम्मी मलाई भेट्न आउनु भएको छ अरे, म आएको छु यो गाउँमा भनेर। सो अनि म चाहिँ जान लागेको छु। भर्खर उठेर ओछ्यान चाहिँ छोड्नु मन छैन है, यस्तो चिसो छ होइन, म ओछ्यान चाहिँ उठ्नु छोड्नु मन छैन, तर पनि म उठेर जाँदैछु। गाउँतिर मान्छेहरू बिहानै उठ्छ नि त। हेरेर छ, तपाईँहरू सबैजनाले भिडियो हेरिराख्नु होला। सो म चाहिँ अब गएँ। मौसम गाउँ चाहिँ यो मुनि मुनि छ, तर यहाँ चाहिँ देखिँदैन। यहाँ आधी छोराले चाहिँ घाँस झारिराखेको रहेछ। आमामा, घाँस त खतरा काट्न आउने रहेछ आदिशलाई त। आमै नि त आदिश, 11 वर्ष पुगेको मान्छेले घाँस कति वर्ष पुगेको नाना? 13 वर्ष पुगिसकेको। ए 13 वर्ष पुगेको। ल के घाँस हो यो? यो के घाँस हो?
दुई ठाउँमा यता माथिको झुन्ड्याउनु नि, के अरे यता खसाउनु नि।
सन्चै हुनुहुन्छ?
नमस्ते।
ए नमस्ते।
ए सुर्ती खोजिरहेको यहाँ थियो
अँ हिजो आएको।
ए
भनेपछि सबैजना नानीहरू सन्चै?
सन्चै छ अहिलेसम्म।
ए कत्रो भयो छोरा?
छोरा ठुलै भइसक्यो।
ए हात भाँचेर छोरा ठुलो भइसक्यो?
कान्छा जत्रै छ नि।
कान्छा जस्तै। कान्छा सँगैको हो र?
सँगसँगै भएको अरे तिनीहरू।
ए
अहिलेसम्म अनि जनता त बनाइदिएको छैन।
पढ्न ए पढ्छ कि पढ्दैन नि?
कान्छासँगै पढ्छ।
पढ्छ पढ्नु चाहिँ?
पढ्ने के गर्नु, गादी बाद्ने फिर्केर आमा घरिघरि त म त के गर्नु, दिमाग खराब पऱ्यो।
ए कतिमा पढ्दैछ? पाँचमा?
पाँचमा।
अनि जन्म दर्ता बिना पढ्नु चाहिँ पढ्नु पाइरहेछ?
पढ्नु पाइरहेछ हेर्नु कुनै अब।
ए ए ए
जन्म दर्ता खोजिरहेको छ, खोज्न स्कुलमा।
ए हजुर।
कसरी बनाउने हो थाहा छैन।
ए अँ बनाउनु नि बिचरा जन्म दर्ता बनाएर अनि।
अब जन्म दर्ता बनाउनेमा तपाईँलाई पनि सहयोग माग्छु, अनि भोलि पर्सि सबैलाई गर्नुपर्ने।
ए भइहाल्छ नि, म भनिदिउँला नि वडा अध्यक्षलाई के के चाहिन्छ भनेर। तर जन्म दर्ता तपाईँको नागरिकता छ कि छैन?
छैन क्या।
नागरिकता छैन?
नागरिकता पनि त बनाउनु थियो, अनि त्यसको फोटोकपी बनाएर राखेको।
बुवाको नागरिकता छ?
बुवाको?
तपाईँको बुवाको नागरिकता।
अँ फोटोकपी गरेर राखेको।
ए बुवाको नागरिकता छ भने त बनिहाल्छ नि नागरिकता।
ओ फोटोकपी गरेर राखेको गरेर बन्छ पनि?
अँ त्यो बन्छ, त्यहाँ के के मिलाउनु पर्छ मिलाउनु चाहिँ।
मिलाउनु तपाईँलाई पनि सहयोग माग्छु नि भोलि पर्सि।
अँ ल हुन्छ, मैले गर्ने सहयोग गरौँला नि।
छ नि, यसलाई हेर्न आउँदैन कल्पना। मोबाइल नम्बर सेभ गरेर राखेको छ नि सेभ त मलाई हेर्न साँच्चै मलाई पढेको छु नि त्यो पनि साँच्चीकै।
म आएको छु भने भेट्न आउनु भएको बिचरा त्यत्रो तलबाट।
म त अघि आएको नि आउनु त।
ए कसले भने म आएको छु भनेर?
यसलाई थाहा त थिएन रहेछ, बोलाउनु पर्यो भन्दै थिएँ, अनि आएको अनि कल्पना बहिनी आएको भनेर बसेको।
ए ए ए बिचरा लानु लागेको? आमा घाँस झारेर पनि। कहाँ छ बाख्रा तिमीहरूको? एमै त ल घाँस जानु घाँस लिएर जानु लागेको छ हाम्रो नानाको छोराहरूले चाहिँ। ल त डेबी, ए डेबीले सबैजना ल त। आ थोरै थोरै मात्रै लैजा, धेर नलैजा। थोरै लैजा, थोरै लैजा, थोरै धेर लगिस्। ए आधी झार्दै त धेरै लग्यो यसले। अँ अब कान्छा थोरै लैजा, थोरै, धेरै होइन। आदिसले पनि लाएर त्यति त। ओमनलाई पनि थोरै ला, ओमनलाई दुईवटा देऊ। पुग्छ पुग्छ।
ओमनलाई दे त्यति।
तल गएर काट्नुपर्छ त। आदिस त्यो ओमनलाई पठाइदे। होइन, बाख्रालाई भित्र र बाहिर दुई ठाउँमा झुन्डाउनु। लगेर झुन्डाइदियो बाख्रा। त्यति अहिले भोलि फेरि झुन्डाइदिन्छ।
ओमनले चाहिँ कुकुर बोक्ने। त्यसले आ ओमन। ल, यहाँ साग टिप्ने काम हुँदैछ, एकदम अर्ग्यानिक।
केही खान नपाएर आएको भन्छ ल, तर हामी चाहिँ यस्तो चिज चाहिँ खान आएको। हिजो चाहिँ खाइहाल्यो।
भाले एउटा भाले चिर्यो।
डल्लो आँटेको थियो, हामी मान्दैनौँ, यस्तो खान्छौँ अब।
दुईजना टिप, अरूमा आएर टिप न हौ। दुईजना मात्रै हुँदैछ।
माथि
को जान्छ र माथि?
माथि त आधी आधी छिर्छ भरे, आधी पछि त्यो।
यहाँ घाँसतिर छ नि एक डालो बाख्रामा।
उयो तल छ।
मेरो नम्बरमा फोन गर्दा।
बर्मानी यता के अरे मिस्टुङ्गा।
चाहिँ करेला भन्छ।
त्यो चाहिँ करेला।
त्यो करेलाको मुन्टाहरू सबै टिप्न। यहाँ खुर्सानी फलेको देखाइदिएँ क्या मैले यहाँ। यहाँ खुर्सानी फले, यसरी आँगनतिर यसरी फाली हिँड्दा खुर्सानी फल्छ। हामीले चाहिँ रोप्दा पनि फल्दैन। के
त्यो आफै झरेको खुर्सानी फलेको।
के पारा हो यो?
हिजो क्या तिमीलाई दिएर ठ्याक्कै। सकिन हौ। के सिन आयो अरे?
म गएँ अब है।
पाक्नु फेरि तल बाख्रा जति लागेर होइन। अब खुर्सानी बनाउनु।
घरिघरि साथीहरू बियर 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 ल्याइदियो।
कल्पना त्यो उहाँ
च्याउ यता भान्टा।
रुखमा पलाएको च्याउ ठुटामा।
यो साग।
रमिला, अब खानाहरू खाएर बिस्तारै जानु।
हजुर।
म गएँ अब, म 2-4 दिनपछि गाई झर्छु अलिकति।
ल ल भेना, तपाईँलाई गाई झर्नुहुन्छ होला, म नेपालटार हुन्छु।
चट्ट हाम्रो अब यहाँनिर।
त्यता भरे अब मेरो एक दुई दिनमा अब आमाहरू यसो बुवा मम्मीले डाकेर मर्न आँट्नु भएको छ, जानु
अब बन्दैछ। हाम्रो भात।
कसले?
बुवा मम्मीको पनि माया लाग्छ, याद आउँछ, भ्याइँदैन।
खोइ सानो आशय छैन पछि।
यत्तिकै गीत बिनाको बनाएर हुन्छ।
लु है, हाम्रो भेना चाहिँ यो एकदम डम्फे हानिराख्नु भएको छ बिहान बिहानै, काममा जानुपर्ने अरे ड्युटीमा। हाम्रो भेना त।
फेरि यो त कोदोको हो कि यो?
रातो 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 पनि देख्छु।
पुरै यो त आमामा। फेरि यो त सिल्भर होइन नि, चाँदी हो।
चाँदी।
पहिलेको पुरानो चाँदी हो।
बाउ बाजेको पालाको चाँदीमा टक्क हाम्रो भेनाले खाइरहनु भएको छ।
कम त मिठो हुन्छ फेरि।
अनि जुत्ता पनि हेर्नुपर्छ नि त्यहाँ।
यो त फेरि यो सर्पहरूबाट चाहिँ खजुरो बिच्छी सर्प
बाट चाहिँ वञ्चित हुनको लागिलाई हाम्रो भेनाले। अनि यो वासिम चाहिँ मच्छरहरूबाट मुक्त हुनुको लागि होला।
यो खाएपछि मच्छरहरू पनि मातेर, मेरो त्यो खुन खाएपछि चाहिँ मातेर चाहिँ गइहाल्छ।
गइहाल्छ, फेरि घाम लाग्यो भने क्याप टोपीले ठ्याक्कै छेपिहाल्छ।
ल ल ल।
घाम लाग्यो भने क्याप टोपीले छ्यापै छेलिहाल्छ सबै।
हाम्रो बुवा मम्मीले भनेर हेर्नुभयो भनेदेखि हाम्रो ज्वाइँ पनि भनेर खाँदो रहेछ, लु खाइहालौँ है भन्नुहुने हो कि।
गाह्रो छ जेठा ज्वाइँ हुनुलाई, के गर्नु।
मुख कस्तो रसाइरहेको र बुवाको पनि मेरो त सुरु हुँदैछ।
ल ल ल।
यता आयो पानीकोहरू तलतिर धर धर अरे हो भनेको धर धर। दुईजनाले जोत्ने? ए ए ए ह ह ह कति आनन्द नि। भात पकाउनु हुने अब। ल, यिनीहरू सँगसँगै पढ्ने हो दुईजना? हो र? ए।
हाम्रो भाइको पढाइसक्यो, अब कल्पना सोल्टी बिहे गरिदिनु।
मलाई बिहे गर्ने हो। माइलीको छोरी र माइली चाहिँ हिँडिसक्यो। भरे भोलि भेट्नुपर्छ। हस्। ओमन जाने उतै?
ओमन उतै जाने अरे। मम्मी पनि हिँड्यो, बोलाउ।
ओह ओह ओह, माइलीको घर चाहिँ यहाँ पारी हो, यहाँ पारी हो। ल ल ल, देखिने भयो। कसले नआउने? ए ल, साँच्चै गएको थियो। यहाँनिर पाक्दैछ है खानेकुराहरू चाहिँ, साग चट्टसँगले।
एकदमै दामी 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 पाक्दैछ। वा, आज चाहिँ साह्रो मिठो खानेकुरा खाइने भयो। यो साग एकदमै लोकल अर्ग्यानिक यस्तो छ।
एउटा मगरहरू
यस्तो शीतल छ यहाँ चाहिँ, यस्तो आनन्द छ, यस्तो शीतल छ। बिहान उठेर त्यो मुख पनि धोएको छैन मैले होइन, यति धेरै शीतल छ। अनि हाम्रो फुपूले चाहिँ सुँगुर पाल्नु भएको छ, हेर्नु है सुँगुर नौवटा कि कतिवटा ब्याग गरेर फुपाई सुँगुर। अनि यहाँ यस्ताहरू एकदम लोकल हो, धराने कालो बङ्गुर। मामाको घरमा चाहिँ हाम्रो नानाकोमा चाहिँ तरकारी पाक्दैछ होइन, मन्टा। अनि मन्टाहरू चाहिँ हामीले कुखुरा काटिदिने बिहान पनि भनेको थिएँ, हामी चाहिँ नखाने भनेर भनेको। अनि यहाँ फुपाइकोमा चाहिँ के पाक्दैछ तपाईँहरूलाई देखाउँदैछु है म।
काँचा भाइ गएको भए होइन। यो नदेखा यस्तोहरू घिनलाग्दोहरू।
आमा यस्तो हो नि त, एकदमै अर्ग्यानिक, हेर्नु है दामी। हेर्नु यहाँ भात पाक्दैछ चट्टसँगले हाम्रो फुपैकोमा।
चिमालाई चिन्नु होला है कल्पना।
यो भाँडा के अरे ऊ होइन, सिल्भरे भाँडा। उहिले उहिलेको पारा नगर्नु, कस्तो चिटिक्कै थोरै मिठो हुँदैन त यसो भाँडाको भात त,
उहिले उहिलेको पारा तैँले चाहिँ नहाल है, घिनलाग्दो यो।
होइन नि त। नि कस्तो मलाई यस्तो यस्तो मनपर्छ नि त, त्यही भएर।
पनेली पनि सम्झिन्छस् त होइन?
पनेली
कल्पना नै हँसाउँछ।
पनेली अनि पानीको दुःखमा नि पनेली बना, हाम्रो मामा बनाउँछ नि पनेली।
पनेली बनाएको भए त हुन्थ्यो नि भनेर हिजो कस्तो हो पनेली।
के बिटी पठाएको फुपिया छैन
म त बिर्सी पठाएको सपना जस्तै लाग्यो।
पनेली भनेको।
कुकरहरू छ, कोइले चुल्हा चलाउँथेँ, अल्छी लागेर यत्तिकै म गर्दिनँ के। भाँडामा पकाउँछु भात,
यसमा सजिलो हुन्छ नि त, फेरि यो धुनु पनि सजिलो नि त, फेरि धुन पनि पकाउन पनि
भाँडामा पकाएँ भात खायो, उहिलेकै पारा छोडेको थिएन है कल्पना हामीले त।
यस्तै राम्रो झ्याउ हुन्छ नि त नि।
जिन्दगी लन्ज्याङ छ। यसमा चाहिँ ग्यास चुल्हा किन्नु लगाउनु पर्नेछ अब चाहिँ।
हाम्रो एउटा सानो भाँडा छ घरमा, फर्किने तयारी गर्दैछौँ। भाइ जुत्ता लाउँदैछ,
लुगा धोएर यस्तो फोहोर हुन्छ त यहाँ हेर न के भएको हिजो भने चाँदीको घर चाँदीको सारा।
त्यो भएर म चाहिँ यस्तो कटुला हिँड्छु, कटुला हिँड्छु ढुक्क। हिमाल पहाड तराई कोही छैन पराई। अब यो गाउँ चाहिँ त्रिगुणा नगरपालिका, हाम्रो जुन म गाईघाट छु होइन, अनि त्यही नगरपालिका हो, तर यस्तो राम्रो छ, यस्तो शीतल छ है। अनि यो माथितिर चाहिँ यो डाँडातिर चाहिँ एकदमै बर्खे आलु, यस्तो दामी दामी बर्खे आलुहरू पाउँछ है, यो नजिकै हो। अनि यो माथि चाहिँ सल्लाहघारीहरू छ। अनि यहाँनिर हाम्रो नानीले सुँगुर पाल्नु भएको छ। यो गाउँहरू धेरै यो पारी पारीको यस्तो छ। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको छौँ। नानीले चाहिँ बस्नु भन्दै हुनुहुन्छ, तर अब त्यही त हो नि, आफ्नो काम के कर्तव्य हरेक कुराहरू हुन्छ, त्यही भएर चाहिँ हामी यहाँबाट फर्किन लागेको छौँ। र बाइकको यात्रामा एउटा बाइकमा 3 जना 4 जना कसरी जाने भनेर चाहिँ हामी यहाँ तनावमा छौँ। जान्छौँ हामी यहाँबाट।
दिएको पैसा
मान्छेमा
काइँलीको छोरीलाई जेठीले पर्दैन पैसा दिने, यसलाई कति कति दियो भन त, कति दियो, कति दिनुभयो?
कुमाइकीमा उता
50 रुपियाँ खै देखाउँ त।
हिजोको पैसा यसको यहीँ छ के अरे कि कुन हो यो?
पैसा देखाउनु अरे तिमीहरूलाई
अनि तिमीलाई त पैसा छोडिजाऊ यहाँ भाइ दादाहरूलाई, तिमीलाई म तल दिन्छु ल, देऊ देऊ दादाहरूलाई, तिम्रो पैसा दिएको थिएँ, तिमीलाई म अहिले खाताबाट निकालेर दिन्छु ल।
पर्दैन।
उसलाई कान्छालाई देऊ ल, तिमीलाई म अनि तल किनिदिन्छु ल।
थापे थापे
म चेन्ज पैसा मैले ल्याइनँ के,
मसँग
थापे ओमान
मैले चाहिँ हिजो खाताबाट पैसा निकाल्नु बिर्सेँ होइन, बिर्सेँ भन्दा पनि मसँग एटिएम नै थिएन, भाइहरूसँग थियो। अनि केटाकेटीले यसले दिँदैछ है आदिशलाई।
पातीलाई
खोइ कति छ, म त एउटै रहेन, यहाँनिर 20-30 रुपियाँ चाहिँ होला।
यहाँ पैसा पनि
पाती है रम्ला पर्दैन
रमलालाई म दिन्छु,
धेरै छ क्या मसँग।
केटाकेटीलाई खाजा खान छोडिदिनु लाग्छ। चेन्ज पैसा नगरेपछि तैँले बोकिनस् विनोद, तैँले
लु यिनीहरूले यहाँ जम्मा 200 रुपियाँ छ।
पर्दैन
लु ले कान्छा डेभिड आदिस आइज, तिनैजना आइज,
लु ले कान्छा र डेब्री आऊ त, लु आऊ यहाँ आऊ त यहाँ आऊ ल आऊ लु, आधी छिटो निक्लिहाल त, छिटो आइज ल,
आइज यहाँ कान्छा आइज। लु
दिनु पर्दैन क्या, दिनु पर्दैन।
लु आधी छिटो आइज ल।
होइन दुईजनालाई तिनजनालाई दिने।
यसो गर, यहाँ गर, कान्छालाई 30 रुपियाँ दियो। कान्छाको खासमा कान्छालाई खाजा खान दिन्छ स्कुलमा होइन, खुजुरा भएन भोलि म पठाइदिन्छु फेरि। डेभिडलाई दे, डेभिडलाई अलिक पुगेन, तैँले आदिशलाई दे 150 रुपियाँ
आदिसलाई चाहिँ 150, तैँले भाइहरूलाई मिलाएर दिने नि फेरि कुरा बुझ्ने।
दिनु पर्दैन। यो यसलाई खाजा खान दिएको, यसलाई त खाजा तँलाई दिन्छ नि होइन, यसलाई स्कुलमै दिन्छ, यसलाई र यसलाई दिँदैन, यसलाई अलिक पुगेको छैन
नभए यसलाई 100 त्यो 50 रुपियाँ त
होइन, 50 रुपियाँ। बिना सधैँ कति छ?
पाइँदैन पर्दैन।
मैले पैसा बोकिनँ हौ।
ओ मैले यो देऊ त, म तिमीलाई तल दिन्छु।
अँ तँलाई दिने हो, त्यो देऊ ल। लु लु, यसलाई दिए अब 100 रुपियाँ।
ल भनेपछि यसलाई 100 भयो, यसलाई 150 भयो। खोइ अर्को 20 रुपियाँ ल्याऊ, कान्छालाई दिनु।
ल कान्छालाई दिनु, कान्छाको ऊ छ के, यसलाई भरेमा दिन्छु ल, खाताबाट निकाल ल।
यो डेबिट राख लु, मैले पैसा बोकेर हिँड्न क्या।
कहाँको लुगा?
ल ल डेबिट ल।
लु ल, वा अब त सबैलाई फुल्ली।
खाजा
मैले हिजो चाउचाउ बनाइदिएको, बिस्कुट पनि नल्याइदिएको, एउटा मात्रै ल्याइदिएको, त्यसको चाहिँ मिलाएर खानु है।
पर्दैन पर्दैन, तिनीहरूले ल्याउने कुरा लिएर हुन्छ।
फेरि
खाजा धेरै खाने होइन, 20 रुपियाँको।
दिनमा एउटा चाउचाउ खाने कुरा बुझ्यो नि, कति दिनलाई पुग्छ 150?
अँ यो त सपना
6 दिनलाई।
कापी कार्टुन दर्जनै
गरेको नि भयो त,
कति 100 रुपियाँले त 5
अनि डेबिट
किन्नु पर्दैन।
दिनलाई पुग्छ, 100 रुपियाँ त 5 दिनलाई पुग्छ।
फेरि अरू अरू किनिस् भने कुरा भेट्छ।
गर्लफ्रेन्डलाई गिफ्ट किनिदियो भने फेरि अनि छैन।
हो यो झोला
बुझ्यौ? तँलाई यो कति दिनलाई खानु पुग्छ खाजा? 5 दिनलाई? 6 दिनलाई पुग्छ।
6 दिनलाई पुग्छ। यसले गनिसक्यो यत्रो।
यिनीहरूलाई जहिले खाजा खाने पैसा पठाइदिन्न न।
अनि जहिले पठाइदिन्छु त हुँदाखेरि, कहिले नहुँदाखेरि खिम्राको खाजा लिएर जानु।
खाजा लिएर जानु कहिले काहीँ।
मलाई झनै टेको त्यसले
मुख बनाएर अमनको लुगा हो कि अमन
ल
हार पावा मेरो। हेलो रहेछ
हेलो,
ठुली नाना चाहिँ बुवासँग बोल्दै हुनुहुन्छ, पापासँग।
अँ दाइ भन्नु त।
खोडा अब हजुर।
अँ म घरमा आएको छु दाइ। हजुर,
ए ल ल ल, अनि मामा खोडा खिम्रा हुनुहुन्छ अब?
काम परेर।
ए
अब चाहिँ फाइनल्ली हामी फर्क्यौँ होइन। पानी पनि भरे फेरि पर्छ, बिजोग हुन्छ। अनि किनभने होटलमा अब स्टाफहरूलाई मात्रै छोडेर आएको गाह्रो हुन्छ। अनि हिजो हामी आउने बाटो चाहिँ तपाईँहरूलाई देखाउन लागेको छु म। यो बाटो छ, यो बाटो चाहिँ हिजो हामी आएको है, यहाँबाट चाहिँ आएको, ऊ पल्लो डाँडा हुँदै त्यहाँबाट आएको। अनि यहाँनिर मेरो माइली नानाको घर चाहिँ यहाँनिर, यहाँनिर माइली नानाको घर चाहिँ यो देखिने चाहिँ नानाको घर। त्यसो हुँदै हामी यो जङ्गल हुँदै आएको है। अनि आज चाहिँ हामी यहाँबाट जाँदैछौँ, अलिक बाटो घुम्नुपर्ने भएर यो खानेको बाटो यहाँबाट चाहिँ हामी जाँदैछौँ। अब यहाँबाट फर्किँदैछ, एकदम शीतल थियो यहाँ चाहिँ होइन, तर चाहिँ अब लास्टै गर्मी हुन्छ, तर फर्किने चाहिँ मन छैन, तर के गर्नु बाध्यताले फर्किन लागेका छौँ यहाँबाट। अब नानाहरूलाई बिदा मागेर अब चाहिँ हामी जान्छौँ। हामी अब लाग्यौँ क्या, झोलाहरू बोकेको न होइन।
ल ल
कहाँ हो नानी?
मेरो भित्रको ऊ खै ज्याकेट यहाँ छोडेन नि, खै हेर्नु
राम्रोसँग जाउनु ल ल। त्यो आइसलाई निकै सम्झना नि रुपियाँ म अब भोलि पर्सि
हेलो, कहाँ हो?
डेभिड ल
झर्छु अब।
होइन हिजो सकेन न।
कसो ल गएको ल।
कहिले भोलि झर्ने।
खै
ए
ल ल फुपै हामी गयौँ है, अब त्यस्तै हो के गर्नु।
गएको है, लु नाना फुपै लु।
ल ल ल ल जाऊ जाऊ राम्रोसँग।
खालो मलाई राखिदिइराख्नु, खालो चाहिँ म आउँछु।
खालो
खालो भने थोरै होइन, थियो रहेछ खालो।
लैजान।
म बस्नु गएको, पछि आउँछौँ हामी, बस्दै गर्नु होला।
सानो झर्दा त्यहाँ आउन भनेको सानो किन्ना लिएर आएको है भएको।
अब हामी लाग्यौँ, अब चाहिँ फाइनली ढिलो भइसक्यो।
पानी हातलाई पाउँछ होला, पानी हातलाई पाउँछ होला।
आदिस कान्छा बस है, म भोलि पर्सि आउँछु ल।
पानी खानु पर्ने, पानी खाने अरे।
अँ भोलि पर्सि आउँछु म।
पानी होइन, अब हात त धुनु पर्यो नि, त्यसै घर त मान्छे
हुन्छ केही हुँदैन, अब हात खुट्टा धुँदै।
पानी यहाँ तल निम्बाकोमा पाउँछ हौ,
आइरहेको छ धारामा
ल
दसैँमा छ।
बोकेर।
ल ल ल राम्रोसँग जाउनु ल।
त्यो कहिले आउने हो? छिटै नानु
त यहाँ ल्याउने मजा।
अँ म त जाने आइसक्यो, एक दिन आएर घर घुमिदिन्छ कि भनेको के हो, भेना झर्नुहुन्छ अरे 2 दिनमा।
ल ल ल ल ल
केमा झर्छ भेना? बाइकमा कि केमा?
खै अब के
त्यहाँ चाहिँ आमाको नम्बर राखेको, अहिलेको भएको आमाको नम्बर
थाहा छैन मलाई।
त्यहाँ अन्तिममा 06 छ हौ।
कहिले राखेको त?
भरे भरि त एसएमएस गर्दैन, म आफै गर्छु। ल ल जाऊ जाऊ।
ल ल पापा माथि होला, आमासँग बोल्न, आमालाई त लाग्दैन। अहिले मेसेज म गरिदिइहाल्छु। ल ल गएको है नाना, ल ल म मेसेज गरिदिइहालेँ आमाको नम्बर।
ल ल ल राम्रोसँग।
त्यसो भए आमा घरमा ल।
सबैमा बोल्नेमा प्याक तानेको हो र?
अँ एनसिएल एनटिसी सबैमा बोल्ने तान्दैछ प्याक मैले। ल अब हामी चाहिँ लाग्यौँ, शीतल भइरहेको थियो ज्यानलाई, यति आनन्द भइरहेको थियो होइन।
केही छोडेन त होला नि है?
छोडेन होला। ए मेरो चार्जर चाहिँ हालेको हालेन।
हालेको हालेको।
ए बाटो अप्ठ्यारो भएर हामी चाहिँ परबाट गयौँ न, यताबाट झऱ्यौँ, भाइले बाइक लिएर झर्छ, हामी चाहिँ यताबाट हिँड्यौँ।
के छोरा लाग्यो हामी त।
लाग्यो माइली नानालाई पनि छोडेर, ठुलीलाई पनि छोडेर। ल हिँड छिटो हिँड, केटाकेटी हो। कति शीतल हेर होइन।
बाई भन न।
अहिले ओमान, ओमानलाई कस्तो लाग्यो?
Bye bye.
ठिकै लाग्यो?
ओमनलाई त बस्नु मन लागिरहेको थियो, ओमनलाई त बस्नु मन लागिरहेको थियो।
अँ कति शीतल हेर होइन, आनन्द।
खुतुर्का चरा सुन ऊ भनेर कराउनै छोड्यो फेरि। चरा चरा खुतुर खुतुर।
ल, आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला। बाँकी भिडियो चाहिँ भरे भोलि तपाईँहरूलाई म देखाउँदै बनाउँदै जाँदैछु, अनि सेयर पनि गर्नु होला।
कौशल हिँडेको ल।
बाई बाई कौशल, गएको है हामी।
राम्रोसँग जाने, हामी हिँडेको।
अँ ल ल, बस राम्रोसँग, गएको है। ऊ चाहिँ ज्योति राख्ने चाहिँ फुपूको छोरा। अनि हाम्रो अब हिजो नै भने मेरो ठुली नाना माइली अनि फुपूले चाहिँ एउटै घरमा तिनवटा छोराले होइन आफन्त आफन्त लिएको के, ठुल ठुल जेठाले लिएको फुपू चाहिँ, अनि माइलालाई लिएको। आमामा ओइ लडेन,
के गरेर हिँडेको?
के गरेको? चोट लागेन? कस्तो भयो? चोट लागेन रुमले हेर कस्तो साह्रो लड्यो।
खै आइज त पस्छ।
आम्मो चोट होइन, चोट लाग्यो क्या?
के भयो भएन?
त्यो टाउकोमा झन् टोपी लगाएर बच्यो होइन, टोपीले पनि धेरै काम।
धेरै टकरा सर मात्रै नभए काम छैन।
अनि माइलीलाई लिएको, कान्छाले लिएको। अनि हामी चाहिँ अब जाँदैछौँ, बाटो अप्ठ्यारो छ। बाँकी भिडियो चाहिँ भरे भोलि देखाउने गर्छु। अनि त्यही नै हो, अब कता कता ट्राभल गर्छु, बिचमा म ट्राभल पनि गर्न सक्छु। तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much guys, bye bye.